नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। आइतबारको संसद बैठकमा एमालेकी पद्मा अर्यालले प्रधानमन्त्रीलाई सोधेको प्रश्न थियो, नेपाललाई बेवास्ता गरी भारत र चीन बीच द्विपक्षीय समझदारी भई व्यापारिक मार्ग निर्माण भइरहेको छ, यस सम्बन्धमा सरकारको धारणा के हो, सरकारले के गरिरहेको छ? प्रश्न जम्मा दुईवटा थिए, निर्माण भइरहेको व्यापारिक मार्गका सम्बन्धमा सरकारको धारणा र सरकारले गरिरहेको काम। यसमा प्रधानमन्त्री बालेन्द्र शाहले भन्न सक्थे कि व्यापारिक मार्ग निर्माण भइसकेको छ, त्यो निर्माण भइरहँदा तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो, अब यो मार्ग सञ्चालन नगर्नु भनेर हामीले भारत र चीनलाई पत्र पठाएका छौँ, वार्ताबाट समस्या समाधानका लागि सरकार प्रयासरत छ। यदि भनेको भए प्रश्नले खोजेको जवाफ पूर्ण हुन्थ्यो। तर उनी नमागिएको जवाफ दिँदै भन्न थाले कि सीमा नेपालले पनि भारतको मिचेको रहेछ। सोमबार सभापति रवि लामिछाने भारत जाँदै थिए। आकस्मिक रूपमा प्रधानमन्त्री बालेन्द्र शाह आइतबार संसद पसे। सांसदलाई जवाफ दिने कुनै तालिका थिएन, सभामुखले त्यसको कुनै तयारी गरेका पनि थिएनन्, सांसदहरूसँग पनि प्रधानमन्त्रीलाई सोध्नका लागि कुनै प्रश्न थिएन। सभापति लामिछाने भारत जानु ठिक अघिल्लो दिन अर्थहीन ढङ्गबाट संसद प्रवेश गरेर नसोधिएको प्रश्नको जवाफ बालेन्द्र शाहले किन दिए त? हामीलाई थाहा छ कि भारतले लिपुलेख पास हुँदै सडक बनाउन थालेको धेरै भएको थियो। काङ्ग्रेस, एमाले, माओवादीको पालामा उनीहरूले त्यो रोक्न सकेनन्, गतिलो प्रयास पनि गरेनन्, किनभने उनीहरू त प्रधानमन्त्री हुन पाए भारतसँग जस्तो सुकै डिल गर्न पनि तयार हुन्थे। एकपटक भारत भ्रमण मात्रै गर्न पाउने ग्यारेन्टी भए नागरिकता विधेयक प्रमाणीकरण गराउने र नरसंहारकारीलाई आम माफी दिन्छु भनेर प्रचण्डले कबोल नै गरेका रहेछन्। मात्र एक भ्रमणका लागि भारतसँग त्यस्तो कबोल गर्नेले सीमाको कुरा त्यहाँ गएर उठाउन सक्दैन थिए, नभन्दै उठाएनन्। फर्केर आउँदा केही थान मुर्रा राँगो लिएर आए। अब बालेन्द्र शाहले त विधि पद्धति परम्परा मिच्दै बिना तयारी संसदमा आएर बोले। उनले बोलेको कुरा टालटुल गर्न, रफ्फू भर्न रासोपाका सांसदहरू अहिले इमान र निष्ठा घरको दराजमा राखेर बाहिर आएका छन् अनि भन्दैछन्, नेपालले भारतको सीमा मिचेको कुरा धेरै अघि कान्तिपुरले नै छापेको रहेछ, हेर्नुहोस् त भन्दै कान्तिपुर दैनिकले धेरै वर्ष अघि क्रस बोर्डर अकुपेसनका सम्बन्धमा छापेको कटिङ देखाइरहेका छन्। एकजना सांसद भाइ बबलुले त सिराहामा नेपाली नागरिक ज्ञानी मुखियाले 10 गजा मिचेर घर बनाएको तस्बिर देखाए, तर त्यो तस्बिर खिच्ने स्थानीय पत्रकार शम्भु यादवले भनिदिए, यो फोटो मैले खिचेको हो, 10 गजा मिच्ने ज्ञानी मुखिया नेपाली होइनन्, भारतीय हुन्, उनैले 10 गजा मिचेका हुन्। अहिले सीमा अतिक्रमणको कुरा उठाउने काङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूलाई कटाक्ष गर्दै रासोपाका सांसदहरू भनिरहेका छन्, ए निकम्माहरू हो, तिम्रै पालामा सीमा मिचिएको होइन, भारतले लिपुलेखमा तिमीहरूकै पालामा सडक बनाएको होइन। रासोपाका सांसदहरूको यो कुरा 100% सही छ, तर यो प्रश्नमा मेरो जवाब के छ भने तिनीहरू निकम्मा थिए, त्यो हामीलाई पनि थाहा छ, त्यो कुरा नेपाली जनतालाई पनि थाहा छ। तिनीहरू निकम्मा भयो भनेर फागुनको चुनावमा तिमीहरूलाई छानेको हो नि त, हो कि होइन? उनीहरू निकम्मा थिए, यसकारण हाम्रा प्रधानमन्त्रीले नेपालबाट भारतको सीमा मिचिएको कुरा गर्नु जायज हो, सत्य हो भन्न पाइँदैन। हुँदै नभएका प्रमाण बटुलेर प्रधानमन्त्रीको कुरा जबरजस्ती सही साबित गर्न पनि पाइँदैन। प्रधानमन्त्री बालेन्द्रले नेपालबाट भारतको सीमा मिचिएको अभिव्यक्ति दिएपछि नेपालको सधैँ कुभलो चिताउने, नेपालका आतंकवादीलाई भारतले पालेर राख्दा उनीहरूका संरक्षक भएर बस्ने, विशेष गरी बाबुराम भट्टराईका त पीएचडीका मेन्टर भारतीय प्रोफेसर एसडी मुनिले भारतमा हर्ष बढाइ गरे। उनी ट्विटरबाट बालेन्द्र शाहलाई बधाई दिँदै खुसीले झुम उठे। एसडी मुनिले गरेको ट्विट स्क्रिनमा दर्शकहरूलाई देखाइरहेका छौँ, हेर्नुहोला, जहाँ उनी भन्छन्, पीएम बालेन्द्र शाह बधाईका पात्र हुन्, उनले साहसपूर्वक इन्डिया नेपाल सीमा मामिलालाई एकतर्फीबाट मात्रै लिएनन्। एसडी मुनिकै पदचाप अनुसरण गर्ने नेपाली केही निशाचर बौद्धिकहरूले पनि हो हो सीमा दुवैतिरबाट मिचिएको छ, हिसाब बराबर, अब नेपालले आफ्नो दाबी लिनु बेकार भन्दै आफ्ना दुरात्मा दुर्नियत प्रकट गरिरहेका छन् र नेपालले भारतको सीमा मिचेको पुष्टि गर्न मेहनत गरिरहेका छन्। अहिले तपाईँ हामी सबैले थाहा पाइसकेका छौँ कि नेपाल भारतको 10 गजामा दुवैतिरका स्थानीय मानिसहरूले गाई चराउने, छाप्रा हालेर बस्ने चाहिँ गरेका रहेछन्, तर यसमा नेपालीको सङ्ख्या नाम मात्रैको छ।
अधिकांश स्थानमा भारतीयहरूले 10 गजा मिचेका छन् दर्शकबिन। त्यसलाई भारतीय पक्षबाट पुरापुर समर्थन हुने गरेको छ। सीमाको सुरक्षा गर्दा भारतीय एसएसबीले गाई गोरुलाई चाहिँ बाँधेर सप्तरीका देवनारायण यादव र उनका छोरालाई लगेको थियो। सीमाको रक्षा गर्दा टाउको फुटाउने धेरै मधेसीहरू अहिले पनि भारतीय पक्षबाट यातना खेप्न विवश छन्। एसएसबीले नेपालभित्रै आएर मोरङका वासुदेव शाह, कञ्चनपुरका गोविन्द गौतम र दार्चुलाका जयसिंह धामीको हत्या गरेको पनि हामीले बिर्सेका छैनौँ। ती मृतकका परिवार र सप्तरीका देवनारायण यादव जस्ता सीमा रक्षकलाई गएर सोद्धा थाहा हुन्छ सीमा कसले मिचेको छ भन्ने। तर राज्य कोषबाट तलब, सुविधा, आवास, सहयोगी सबै लिने देशका प्रधानमन्त्री कसैलाई सोध्दैनन्, कसैले सोधेको जवाब पनि दिँदैनन्, संसदमा सांसदले बोलाउँदा पनि जाँदैनन्। मन लाग्दा जति बेला पनि पुग्छन्, मन नलाग्दा कसैलाई नटेरी आफू खुसी बस्छन्। दर्शकबिन, म विनम्रतापूर्वक देशका प्रधानमन्त्रीलाई सम्झाउन चाहन्छु कि डामेर छाडिएको साँडे गोरु र कार्यकारी प्रमुख बीच खास भिन्नता हुन्छ। फेरि भन्छु, डामेर छाडिएको साँडे गोरु र कार्यकारी प्रमुख बीच खास भिन्नता हुन्छ। साँडे गोरु स्वच्छन्द हुन्छ, आजाद हुन्छ, जिम्मेवारी केही हुँदैन। उसका लागि घाँस र किसानले लगाएको बाली बीचको भेद मतलब हुँदैन। जहाँ मन लाग्छ चर्छ, जहाँ मन लाग्छ जान्छ, जहाँ सुत्न मन लाग्छ सुत्छ। उसका लागि कुनै संविधान, ऐन, नियम लागू हुँदैन। तर प्रधानमन्त्रीलाई ऐन नियम लागू हुन्छ। उनले प्रतिनिधि सभा नियमावली पालना गर्नुपर्छ। महिनामा एक दिन संसदमा उभिएर जनताका प्रतिनिधिले सोधेको प्रश्नको जवाब दिनुपर्छ। संसदले बोलाउँछ भने हरदम उपस्थित हुनुपर्छ, किनभने राज्य कोषबाट सुविधा लिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ। एउटा प्रहरीको जवान रातभर सडकमा ड्युटी गर्छ, किनभने उसले राज्य कोषबाट तलब लिएको हुन्छ। एउटा नर्सले दिनरात नभनी बिरामीको सेवा गरेकी हुन्छन्। दमकलका ड्राइभरले दसैँ भन्न पाउँदैनन्, सेनाले तिहार भन्न पाउँदैनन्, किनभने यिनीहरू सबै राज्य कोषबाट तलब लिएपछि आफ्नो कर्तव्य पुरा गर्न विवश हुन्छन्। अनि सबैभन्दा ठुलो प्रधानमन्त्रीको चाहिँ कुनै जवाबदेहिता नहुने हो। प्रधानमन्त्री बालेन्द्र शाहका सबल पक्षबारे हामीले कैयन एपिसोडमा चर्चा गरेका छौँ, तर हामी कसैका अनुचर होइनौँ, हामी कसैका झोले होइनौँ। यसकारण हामी हाम्रो राम्रो देख्दा राम्रो भन्छौँ, कमी कमजोरी हुँदा जमेर आलोचना पनि गर्छौँ। हाम्रो आलोचनाबाट काङ्ग्रेस, एमाले, माओवादीहरू त कहिल्यै सुध्रिएका थिएनन्। अब यो नयाँ पार्टीले कसरी लिन्छ त्यो बिस्तारै थाहा होला। यसकारण देशका प्रधानमन्त्रीलाई शैली सुधार गर्न, आफूले बोलेका गलत कुरा फिर्ता लिन र गलत कुरा संसदबाट हटाउन आग्रह गर्छौँ। विशेष गरी प्रधानमन्त्रीलाई नै भन्न चाहन्छौँ, बालेन्द्र शाहजी प्रधानमन्त्री र डामेर छाडिएको साँडेमा धेरै भिन्नता हुन्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सीमा अतिक्रमणको घाउ बल्झिएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको सन्दर्भमा एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। देश देशबीचका मुद्दा दशकौँसम्म अल्झाउने, व्यक्ति विशेषलाई रिझाउने भारतको रणनीति देखिँदै आएको छ। यसपटक सीमा विवाद समाधानको मामिलामा के उपलब्धि होला, यो प्रश्न पनि यथावत छ। रिपोर्ट प्रस्तुत गरेसँगै थप संवाद पनि गर्नेछौँ। आज जेठ 19 दरबार हत्याकाण्डको 25 वर्ष पुरा भएको छ। दरबार हत्याकाण्डको सन्दर्भमा पारस शाहले बयानमा के भनेका थिए त, त्यो रिपोर्ट मार्फत आजको कार्यक्रममा हामी देखाउनेछौँ। 10 वर्ष इजरायलमा दुःख गरेर कमाएको रकमले चन्द्रागिरीमा घर बनाएकी शान्ति रिमालले आफ्नो घर एक फाइनान्सले जालसाजी गरेर हडपेको, यानि कि खाइदिएको भनेर आरोप लगाएकी छन्। दुई सन्तानकी आमा उनी अहिले घर न घाटको अवस्थामा पुगेको भन्दै दुखेसो पोख्नका लागि हाम्रो सम्पर्कमा आइपुगेकी छन्। शान्ति रिमालको मामिलामा जे जति प्रमाणहरू उपलब्ध छन् त्यसकै आधारमा एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरू समक्ष आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक आम नागरिकसँग सरोकार राख्ने अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर आफ्ना समस्या र गुनासा पनि राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताले र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, चुनावपछि अस्तित्वमा मात्रै सीमित रहेको राजसंस्था पक्षधर राप्रपा विभाजन गर्ने तयारीमा महामन्त्री धवल शमशेर राणाको समूह क्रियाशील भएको छ। पार्टी फुटतर्फ अग्रसर हुनु अध्यक्ष राजेन्द्र लिङ्गदेनको असक्षमता हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 72%ले तालीमा र 28%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पार्टी फुटतर्फ अग्रसर हुनु अध्यक्ष राजेन्द्र लिङ्गदेनको असक्षमता हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। एमाले महासचिव शङ्कर पोखरेलले चाहिएको बेला तुरुन्तै काठमाडौँमा 5000 कार्यकर्ता उतार्ने गरी तयारी गर्न पार्टी मातहतका निकायलाई निर्देशन दिएका छन्। पोखरेलको निर्देशन बमोजिम अब एमालेमा सबै कुरा भइजाला हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, रासोपा सभापति रवि लामिछाने हिजो सोमबार भारत भ्रमणमा निस्के। उनी भारत जानु ठिक एक दिन अघि अप्रत्याशित रूपमा संसद पसेर प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत बीचको सीमा विवादबारे विवादास्पद अभिव्यक्ति दिए। उनको अभिव्यक्तिले भारतमा खुसियाली छ, नेपालमा चर्को विरोध छ। बालेनले आफ्ना सभापतिको भ्रमणलाई ध्यानमा राखेर त्यस्तो अभिव्यक्ति दिएका हुन् या यो एक संयोग मात्रै हो त, त्यो थाहा छैन। सामान्यतया दुई देशबीचका खास मुद्दालाई दशकौंसम्म अल्झाइरहने भारतले व्यक्ति विशेषलाई चाहिँ उच्च महत्त्व दिएको रविको भारत भ्रमणमा पनि देखियो। रेड कार्पेट त चलेको चलन नै भयो, रविका लागि पुष्पवृष्टि समेत गरेर स्वागत गरेको दृश्य पनि देखियो। हेरौँ विशेष रिपोर्ट।
भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मंगलबार बिहान भारतबाट प्रकाशित हुने हिन्दुस्तान टाइम्समा एउटा लेख प्रकाशित भयो। नेपाल र भारतबीचको सम्बन्धलाई परम्परागत भूराजनीतिक खिचातानीबाट माथि उठेर विकास र कूटनीतिमा केन्द्रित हुनुपर्ने सार समेटिएको उक्त लेखमा नेपाल र भारत सम्बन्ध पुनर्भाषित गर्न लामिछानेले 8 प्रस्ताव अघि सारेका छन्। सीमा विवाद समाधानका लागि संवादमा जोड, रक्सौल काठमाडौँ रेललाई प्राथमिकता, पोखरा र लुम्बिनीबाट भारतलाई सिधा हवाई उडान, काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोरको अवधारणा, भारतीय शैक्षिक तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार, सीमा क्षेत्रमा रासायनिक मल उद्योग, जलविद्युत र ऊर्जा बजार एकीकरणमा जोड र आइपिएलमा नेपाली खेलाडी र रङ्गशालाको सहभागिता जस्ता प्रस्ताव लामिछानेको लेखमा उल्लेख छ। तर तीमध्ये सबैभन्दा बढी पेचिलो र चासोको विषय छ भारतसँगको सीमा विवादको मामिला। प्रकाशित लेखमा लामिछानेले नेपाल र भारतको सम्बन्धको आधार विश्वास हुनुपर्ने बताउँदै सीमा लगायतका विवादलाई अल्झाइराख्न नहुने उल्लेख गरेका छन्। उनले अतिराष्ट्रवादी भाषणको आलोचना गर्दै ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारमा संवाद मार्फत विवाद समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यद्यपि लामिछानेको यो प्रस्ताव रेडिमेड प्रस्ताव जस्तो सुनिन्छ, किनकि सीमा विवाद हल गर्नका लागि यसअघिका सरकारले गरेको पटक पटकको प्रयासमा भारतले ठोस चासो देखाएको छैन। त्यसमाथि लामिछानेको यो भ्रमण यस्तो समयमा भएको छ कि जुन बेला प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिले नेपालको राजनैतिक वृत्तमा बवण्डर मचिरहेको छ। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्दै दिएको विवादास्पद अभिव्यक्तिले नेपालको संसद र सडक दुवैतिर चर्को विरोध सिर्जना गरेको छ।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन। र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री शाहको यो भनाइले भारतमा भने खुसियाली छाएको छ। त्यहाँका नेता, विज्ञ, विश्लेषक र सञ्चार माध्यमहरूले उक्त अभिव्यक्तिलाई सीमा विवादको विषयमा भारतको अडानलाई बलियो बनाउने हतियारका रूपमा प्रयोग गरिरहेका छन्। तर नेपालमा भने सीमा विवाद जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको पछिल्लो टिप्पणीले नेपालको कूटनीतिक अडानलाई कमजोर बनाएको विश्लेषण भइरहेको छ। यस्तो पृष्ठभूमिमा लामिछानेको वर्तमान भारत भ्रमणका क्रममा सीमा विवादको मामिलामा कुनै ठोस प्रगति वा निकास निस्किने सम्भावना न्यून देखिएको विश्लेषण भइरहेको छ। यद्यपि सीमा विवादको घाउ बल्झिरहेका बेला लामिछानेको भारत भ्रमणलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। लामिछानेलाई भाजपा मुख्यालयमा भव्य स्वागत, विपक्षी दलको कटु टिप्पणी। 5 दिने औपचारिक भारत भ्रमणका लागि अहिले लामिछाने नयाँ दिल्लीमा छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत पुगेका लामिछानेले आफ्नो भ्रमणको दोस्रो दिनदेखि औपचारिक राजनैतिक भेटघाट सुरु गरेका छन्। मंगलबार भाजपाको केन्द्रीय कार्यालयमा पुगेका सभापति लामिछानेलाई भाजपाका तर्फबाट भव्य स्वागत गरिएको थियो। भाजपा मुख्यालयमा परम्परागत झाँकी, बाजागाजा र पुष्प वर्षासहित उनलाई स्वागत गरिएको थियो। लामिछानेलाई भारतमा गरिएको स्वागतलाई लिएर उनका पार्टीका सांसद, नेता र समर्थकहरूले ऐतिहासिक भन्दै व्याख्या गरिरहेका छन् भने विपक्षी दलले यस्तो स्वागतप्रति व्यङ्ग्यात्मक टिप्पणी गरिरहेका छन्। एमालेका प्रमुख सचेतक ऐन महरले लामिछानेलाई रेड कार्पेट स्वागत गरेको सुन्दा आफूलाई दसैँको खसीको सम्झना आएको भन्दै टिप्पणी गरेका छन्। महरले भनेका छन्, मलाई दसैँको खसीको सम्झना आयो, खसी ल्याएर 2-3 दिन मजाले घाँस खुवाइन्छ नि, कतै त्यसो पनि गर्न खोजेको हो कि?
रेड कार्पेटले स्वागत गरे भन्ने सुनेको छ, अनि मलाई दसैँको खसीको सम्झना आएको छ। खासमा दसैँमा खसीलाई पनि त्यसै गरिन्छ नि, ल्याइन्छ, ल्याएर मजाले 2-3 दिन मजाले घाँस खुवाइन्छ नि, कतै त्यसो पो गर्न खोजेको।
यसअघि सोमबार दिल्ली विमानस्थलमा उत्रिँदा पनि भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवालेले लामिछानेलाई स्वागत गरेका थिए। भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा दिल्ली पुगेका लामिछानेले मंगलबार भाजपा अध्यक्ष नवीनसँग द्विपक्षीय भेटवार्ता गरे। यो भेटघाट भाजपाको नन बीजेपी अभियान अन्तर्गत भएको हो। भेटघाटका क्रममा दुई देशका लोकतान्त्रिक शक्तिहरूबीच अनुभव आदान प्रदान र सम्बन्ध विस्तार, भाजपाको कार्यशैली, संगठनात्मक ढाँचा, जनमुखी राजनैतिक अभियानका बारेमा जानकारी लिनुका साथै नेपाल र भारत बीचको राजनैतिक समझदारीलाई थप सुदृढ बनाउने उपायहरूका बारेमा छलफल भएको जनाइएको छ। सभापति लामिछानेको 5 दिने भ्रमणका क्रममा भाजपा अध्यक्ष नवीनका अतिरिक्त भारतीय विदेश मन्त्री एस जयशंकरसँग पनि भेटवार्ता गरे। दिल्लीमा रहेका नेपाली समुदाय, राजसभाका शुभेच्छकहरूसँग पनि उनले छलफल गर्ने कार्यक्रम छ। भ्रमण तालिका अनुसार उनले अयोध्याको समेत भ्रमण गर्ने तयारी छ। लामिछानेको यो भ्रमणलाई नेपालका प्रमुख राजनैतिक दल र भारतको सत्ताधारी दल बीचको सम्बन्धमा नयाँ आयाम थप्ने प्रयासका रूपमा हेरिएको छ।
दर्शकहरू, राजसभा सभापति रवि लामिछाने भारत भ्रमण रहेकै बेला भारतीय पक्षले नेपाल भारत सीमा समस्या समाधान गर्न तेस्रो पक्षको आवश्यकता अस्वीकार गरेको छ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहले बेलायतले भारत छाड्नु अघिकै मामिलामा बेलायत सरकारको पनि चासो रहनुपर्ने बताएका थिए। सभापति लामिछानेको भारत भ्रमण, संसदमा प्रधानमन्त्री शाहको विवादित अभिव्यक्ति, संसदमा देखिएको झम्टाझम्टी लगायतका विषय अहिले चर्चामा छन्। विज्ञसँग यसबारे छोटो कुराकानी गर्छौँ। नागरिक समाजका अगुवा, राष्ट्रपतिका विज्ञ सल्लाहकारको टोलीमा रहेर काम गरिसक्नुभएका सुशील प्याकुरेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशील सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँग।
हजुर, धन्यवाद, नमस्कार।
अब सभापति रवि लामिछानेलाई भारतमा भव्य स्वागत गरियो भनेर यता नेपालमा राजसभाका नेता, कार्यकर्ता, सांसदहरूले हर्ष बढाइ गरिरहेका छन्। नेता विशेषलाई उच्च महत्त्व दिने तर दुई देशका समस्यालाई चाहिँ भारतले सधैँ बल्झाइरहन्छ जस्तो हामीलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
अब यो पुरानै कुरा हो।
हजुर
भारतले चाहिँ नि नेपालका नेताहरूलाई बोलाउने कुरा गर्ने कुराहरू गरिरहेको छ र यो दुई देशको बिचमा त्यो पनि भारतले भन्दा पनि भारतीय जनता पार्टीले बोलाएको हो र भारतीय जनता पार्टीले एउटा नेपालको सत्ताधारी पार्टीको अध्यक्षलाई बोलाउनु खासै ठुलो होइन।
हजुर
तर यो जुन स्वागतको तरिका र यहाँ चाहिँ प्रधानमन्त्रीको जुन विवादास्पद अभिव्यक्ति इत्यादि सबैलाई एकै ठाउँमा राखेर हेर्दा चाहिँ नि अब यो भ्रमणले नेपाललाई कति सहयोग गर्ला भन्ने कुरो त यसो हेर्दाखेरि चाहिँ नि यो समस्याग्रस्त नै हुन्छ कि भन्ने पनि लागेको छ।
हजुर
किनभने हाम्रो प्रधानमन्त्रीले जति कुरो भन्नुभयो त्यहाँ त्यो कुरा लिएर आजै पनि तपाईँको समाचारहरूमा आए अनुसार भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपालको 98% सीमा चाहिँ नि नेपाल र भारतको सीमा सम्बन्धी कुराहरू टुङ्गिसकेको भनेको छ।
हजुर
अब यो 2% भित्र प्रधानमन्त्रीले भनेको नेपालले पनि धेरै ठाउँमा मिचेको रहेछ भन्नुभएको छ हिजो,
हजुर।
त्यो उसमा भन्नुभएको छ संसदमा। अब धेरै ठाउँमा मिचेको भन्नु र यो 98% पुरा भइसक्यो भन्नुभित्रको के तालमेल हो, यो कुरो पनि हामीहरूले पत्ता लगाउनु पर्ने आवश्यकता छ। अर्थात् सरकारले चाहिँ नि यो 98% भएको हो कि होइन र उहाँले नेपालले पनि मिचेको भन्नु चाहिँ नि हामीलाई कुनै पनि छिमेकी देश, त्यसमाथि पनि ठुलो देशको भूभाग हामी मिचेर बसिरहन सक्छौँ भन्ने मलाई लाग्दैन। यद्यपि हाम्रो आफ्नै चाहिँ नि कुराहरू छन्। म आफै पनि मधेसको, त्यो पनि सिमानाको मान्छे भएको हुनाले हाम्रा निश्चय पनि दुईटा गाउँ बिचबाटै चाहिँ नि बाटो गएको अथवा चाहिँ 10 गजा गएको स्थितिहरू छ।
हजुर।
त्यो स्थितिमा कसैको यतापट्टि केही कुरा हुनु, कसै अर्कोको यता उतापट्टि केही कुरा हुनुलाई मिचेको भनिँदैन। त्यो चाहिँ नि साँधमा कहिले कहिले यता र उता हुन्छ, तर मिचेको भन्नुभित्र चाहिँ नि हामीहरूले भनेको कुरा उठाएको चाहिँ के हो भने कालापानी हो, जहाँ चाहिँ नि भारतले सेना राखिरहेको छ र त्यस्तै हाम्रो नक्सामा पनि समावेश भएको र पहिलेदेखि नै कुरा भएको लिम्पुवाधुराको कुरा जुन आएको छ र जसले सुगौली सन्धि हुँदाखेरि पनि महाकाली पश्चिम चाहिँ नि नेपालको भूभाग भनेको छ र तर महाकालीको उद्गम कहाँ हो भन्ने कुरामा हाम्रो र भारतको बिचमा यो चाहिँ नि अहिलेसम्म विवाद भइरहेको कुरा हो।
हो। हजुर। हजुर।
त्यो विवाद भन्नु, त्यसलाई मिचेको भन्नु एउटा कुरा हो, किनभने मिचेको भूभागमा चाहिँ नि अमुक देशको प्रशासनले गरेको हुन्छ, त्यसको रेखदेख गरेको हुन्छ। जस्तो कालापानीमा भारतीय सेना नै छ, हामीहरूको चाहिँ नि अर्को भन्ने हो भने तपाईँको लिम्पुवाधुरासम्म हेर्दाखेरि पनि त्यहाँ भारतको प्रशासन उसले चलाइरहेको छ। त्यसैले हामीले मिचेको भने हो।
हो।
त्यसैले प्रधानमन्त्रीज्यूले कसरी मिचेको भन्नुभयो त्यो थाहा छैन। र आजै भारतले फेरि चाहिँ के भनिरहेछ भने 98% भूभागमा हाम्रो समस्या टुङ्गिसक्यो भन्दा चाहिँ 2% मात्रै बाँकी छ।
भनेपछि यहाँ विरोधाभास भयो प्रधानमन्त्रीको भनाइ भारतको दाबी बीच।
त्यो एकदमै विरोधाभासपूर्ण कुरा छ। त्यसमाथि पनि भारतले चाहिँ तेस्रो देशको कुराहरू उठाएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ हामीले चाहिँ नि बेलायतसित चाहिँ नि कुरा गर्छौँ भनेर त्यो उसित पनि सहयोग मागेका छौँ भन्नुभएको छ। चिनको कुरा उठेको छ। त्यसैले यी कुराहरूमा हामीहरूको जहिले पनि अडान के हो भने दुई पक्षीय सिमानाको कुरालाई चाहिँ नि दुई पक्षले नै समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो पहिलेदेखि। अब यसमा सरकारको नीति परिवर्तन भयो हो भने पनि यस विषयमा चाहिँ नि हामी तेस्रो पक्षको पनि सहयोग लिन्छौँ भन्ने कुराहरू कि सरकारले भनिदिनुपर्छ, संसदमा आएर भन्नुपर्छ अथवा परराष्ट्र मन्त्रालयले भन्नुपर्छ, यसलाई क्लियरिफाई चाहिँ नि गर्नुपर्छ।
अब विशेष गरेर नेपालका हरेक पार्टी नेताहरू राजनीति गर्ने बेला उग्र राष्ट्रवादी बन्छन्, भारत गएपछि चाहिँ आफ्ना एजेन्डा काउन्टर पार्टसँग खुलेर चाहिँ नि राख्न पनि सक्दैनन् जस्तो हामीले फिल गर्छौँ। दिल्ली पुगेपछि नेपाली नेताहरू एक तमासले लट्ठिने अटो मोडमा किन प्रवेश गर्छन् होला सर?
त्यो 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 चाहिँ नि होइन। मलाई के लाग्छ भने मैले त क्षमा गर्नु होला, मैले त्यस तपाईँको कुराको अलिकति खण्डन गर्नुपर्छ। त्यो सबै नेतामा लागू हुँदैन। हाम्रा नेताहरू गएर त्यहाँ चाहिँ नि संयुक्त वक्तव्यसम्म पनि ननिस्केको स्थिति छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन।
हजुर।
ती गएर चाहिँ नि 1950 को सन्धिको पुनरावलोकन गर्नुपर्छ भनेर आएको स्थिति पनि छ। त्यसलाई दिल्ली जाँदैमा सबै नेताहरू उस्तै हुन्छन् भन्ने कुरो होइन।
तर अधिकांश नेताहरूको हकमा त्यही लागू हो।
अधिकांश नेता भन्नुभयो तपाईँले, होला दुई चार नेताहरूले त्यसो गरे होला, तर सबैले त्यसो गरेका छैनन्।
हजुर।
यो नोट पठाउने कुरा पनि बालेन सरकारको मात्रै होइन, योभन्दा अगाडिको सरकारले पनि पठाएको छ, तपाईँको चाहिँ सुशील कोइरालाले पठाएको हो र यस्तै कुराहरू धेरैचोटि भइसकेको छन् होइन। त्यसैलाई हामीहरूले त्यस भारत र नेपालको समस्या समाधान गर्न भनेर त्यस्तो चाहिँ इपिजी पनि बनायौँ, इमिनेन्ट पर्सन्स ग्रुप पनि बनाएका छौँ, त्यसको रिपोर्ट तयार भइसकेको छ।
हजुर।
मलाई चाहिँ आशा के थियो भने, र अहिले पनि म आशा गर्छु कि सबभन्दा ठुलो पार्टीको एउटा जिम्मेवार अध्यक्ष जस्तो मान्छे गएपछि उहाँले कमसेकम इपिजीको रिपोर्टको बारेमा चाहिँ नि भारतका प्रधानमन्त्रीसित कुरा गर्नु होला भन्ने मलाई लागेको छ।
हजुर।
किनभने त्यो रिपोर्ट भारतले नबुझिदिएको कारणले प्रकाशित हुन पाएको छैन र नेपाली जनताको त्यसमा अधिकार छ यो कुरामा जान्ने, तर अहिलेसम्म त्यसै बसिरहेको स्थिति छ।
अब हिन्दुस्तान टाइम्समा एक लेख मार्फत रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई पुनः परिभाषित गर्न केही क्षेत्रमा सहकार्यको प्रस्ताव गरेका छन्। तपाईँले पनि त्यो हेर्न भ्याउनुभयो होला, पढ्नुभयो होला।
अवश्य अवश्य।
सामान्यतया भारतले नेपालसँग गरेका हरेक प्रस्ताव लागू हुन्छन्, नेपालले गरेका प्रस्ताव भारतले मानेको हामीलाई खास याद पनि छैन। हाम्रो स्मरणमा अलिकति क्षय भएको पनि हुन सक्ला।
हो, त्यो कुरो हो। तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो।
हजुर
उहाँले केही कुराहरू उठाउनु भएको छ र त्यो सँगसँगै उहाँले अलिकति आन्तरिक राजनीतिको कुरा पनि एउटा विदेश भ्रमणको बेलामा विशेष गरी आन्तरिक राजनीति र अरू दलहरूको बारेमा त्यति साह्रो बोलिँदैन होइन, तर त्यसलाई चाहिँ नि उहाँले जसरी उठाउनु भएको छ त्यो एउटा मैले नकारात्मक रूप त्यो प्रस्तुतिको रूपमा लागेको छ।
हजुर हजुर
र अरू त्योभन्दा बाहेक उहाँले उठाउनुभएका कुराहरू विशेष गरी जुन भैरवाको चाहिँ नि हवाईजहाज के अरे एयरफिल्ड र चाहिँ नि पोखराको यो दुईटा कुरामा चाहिँ नि सिधा भारतसितको उडान हुनुपर्छ भन्ने कुराहरूमा मलाई लाग्छ यी सब कुराहरू उहाँले उठाउनु भएको छ। ट्रेनको कुरा उठाउनु भएको छ, यी कुराहरू उहाँले उठाउनु एकदमै राम्रो पनि हो र भारतले पनि अब स्वीकार गर्नुपर्छ भनेर तपाईँले यहाँले भन्नुभएको जस्तो चाहिँ नि धेरै जसो के भने भारतको एजेन्डाहरू हामीहरूले लागू गर्नुपर्ने, तर हाम्रा कतिपय एजेन्डा र समझदारी भइसकेका कुराहरू पनि भारतबाट जाने व्यवस्था गरिने, लामो समयसम्म त्यसै राखिने स्थितिहरू छ।
हजुर हो।
त्यो अब नहोस् भन्ने चाहिने अब हाम्रो त कामना मात्रै हुन सक्छ, त्यही नै हो।
अब सुशील सर, जस्तो प्रधानमन्त्री बालेन्द्र शाहको आइतबारको हठात संसद प्रवेश, सांसदहरूसँगको सवाल जवाफ र भोलिपल्ट सोमबार चाहिँ सभापति रवि लामिछानेको भारत भ्रमणबीच कुनै त्यस्तो प्रकारको योजना देख्नुहुन्छ तपाईँ?
अब मलाई त के अचम्म लागेको के थियो भने एउटा सत्ताधारी दलको एकजना सांसद र त्यसको अध्यक्ष चाहिँ नि जाँदै हुनुहुन्छ, तर चाहिँ सरकारको प्रवक्ताले के भन्दैछन् भने यसले सरकारसित कुनै यसको छैन, सम्बन्ध छैन, उहाँ आफ्नै किसिमले जान लाग्नु भएको हो, सरकारलाई यसको कुरामा कुनै चासो छैन भन्ने जस्तै गरी तपाईँले, मैले शब्दै त त्यो भन्न सक्दिनँ, तर सरकारको प्रवक्ताले भन्नुभएको छ।
हजुर हो
अब एकातिर त्यो आएको छ भने अर्कोतिर के आएको छ भने त्यसको कोअर्डिनेसनको कामहरू कतिपय कुराहरू नेपाल दिल्ली स्थित नेपाली राजदूतावासले गरिरहेको छ भनेको छ। भनेपछि सरकार इन्भल्भ छ। फेरि सत्ताधारी पार्टीको अध्यक्ष जस्तो हो, सभापति जस्तो गइरहेको बेलामा सरकारको प्रवक्ताले यो कुरो चाहिँ नि लाई व्यवस्था गरे जस्तो गरी कुरा गरेको छ। यसैले गर्दाखेरि पनि यो एउटा ठुलो कन्फ्युजनको कुरा भइरहेछ।
हजुर
सरकार चाहिँ नि जस्तो बालेन के अरे उसले राष्ट्रसभाको अध्यक्ष उहाँले कुराहरू उठाउनु भएको छ, त्यसप्रति सरकारको धारणा के हो त? जस्तो हो केही कुराहरू उहाँले आफ्नो आर्टिकलमा पनि लेख्नु भएको छ, त्यहाँ कुरा उठाउनुहुन्छ होला, त्यसप्रति सरकारको धारणा के हो भन्ने कुरो कसरी नेपाली जनताले थाहा पाउने? किनभने सरकारले चाहिँ नि त्यस्तो स्वामित्व लिइराखेको छैन।
हो,
त्यसैले यो बडो
एउटा ग्याप देखिन्छ।
विरोधाभासपूर्ण कुरा भइरहेछ, त्यस्तो हुन नपर्ने थियो।
हजुर। अब प्रवक्ताज्यूले त आज के पनि भन्नुभयो भने तात्तातो विषयमा तपाईँले जानकारी गराइहालौँ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर नेपालले भारतको जग्गा मिचेको रहेछ भनेर भन्नुभएकै होइन भन्ने कुरा पनि उहाँको आयो, सुन्नुभयो तपाईँले?
अब त्यो मैले त्यो पनि सुने, त्यसैले त्यो भन्नुभएको होइन भन्नुभित्र त कुनै उयो नै छैन, किनभने तपाईँहरूले बारम्बार टेलिभिजनमा त्यो देखाइरहनु भएको छ, हामीले सुनिरहेका छौँ, त्यो आवाज उहाँहरूको सुनिरहेका छौँ, त्यसैले त्यसमा कुनै तुक छैन।
हजुर हजुर हो
यही कुरो अलिकति विरोधाभासपूर्ण कुरो रवैयाहरू चाहिँ नि अहिलेको वर्तमान सरकारले गरिरहेछ। जस्तो प्रधानमन्त्रीले जसरी एउटा संसदीय परम्परा आफैले बनाएको नियम संसदको नियम हुन्छ र मलाई अलिकति कमजोरी चाहिँ नि हाम्रो सभामुखबाट पनि भएको जस्तो लाग्छ।
हजुर
किनभने सभामुखले यो देशको त कस्तो परम्परा पनि हो भने दमन ढुङ्गानाको सम्झना म आज गरिराखेको थिएँ, उहाँले चाहिँ नि प्रतिपक्षको के अरे बहुमतको सरकार हो भने प्रतिपक्षको लागि संसद हुनुपर्छ, किनभने उनीहरूको आवाज त संसदमा आउनुपर्छ भनेको छ। भन्नुको अर्थ के हो भने सरकार जब संसदमा प्रवेश गर्छ ऊ बडो जिम्मेवारीपूर्ण ढङ्गले प्रवेश गर्छ, उसका बोलीहरू उसका व्यवहारहरू बडो जिम्मेवारीपूर्ण हुनुपर्छ, किनभने संसद भनेको सार्वभौम जनताको प्रतिनिधि संस्था हो। तर प्रधानमन्त्रीका केही व्यवहारगत कुराहरू हेर्दाखेरि हामीहरूले त्यस्तो देखिरहेका छैनौँ। जस्तो उहाँले राष्ट्रपतिले त्यो उहाँकै नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै पनि जसरी उहाँ चाहिँ बाहिर जानुभयो, अब त्यस विषयमा धेरै टिप्पणीहरू पनि भइसकेका छन्।
नीति तथा कार्यक्रम।
त्यसपछि संसद भनेको केही परम्पराहरू पनि हुन्छ, संसदका नियमहरू हुन्छन्। अस्ति त के भयो भने संसदको नियमप्रति पनि व्यवस्था गरियो, किनभने लिखित एन्सर क्वेसनहरू जानुपर्ने, प्रधानमन्त्रीबाट पनि आफूसित कन्सल्टेसन पछि लिखित एन्सर आउनुपर्ने, तर त्यस्तो किसिमले भएन र प्रधानमन्त्रीले बोलेको कुरो चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्ने जस्ता मागहरू प्रतिपक्षीले गर्नुपर्ने स्थिति आउनु पनि एउटा दुःखद स्थिति हो। त्यसैले यो प्रधानमन्त्रीको यहाँको संसदको यो हालत, अनि अर्को कुरो आफ्नै सभापति जाँदाखेरि सरकारले चाहिँ नि अनरसिप नलिने जस्तो कुरा, र त्यसपछि उहाँ पुगेर पनि उहाँले पनि अब आफ्नो भन्नुहुन्छ भन्नुहुन्न थाहा छैन, तर आर्टिकलमा लेख्दाखेरि चाहिँ नि नेपालका पुराना राजनीतिक दल भन्नु वा विगतका राजनीतिक दलहरू जो सत्तामा बसेका थिए उनीहरूको जसरी चाहिँ नि विरोध गर्नुभएको छ, एकातिर त्यो चाहिँ नि अलिकति नराम्रो जस्तो लागेको छ भने अर्कोतिर उहाँले जे माग गर्नुभएको छ त्यसप्रतिको सरकारको चाहिँ नि जवाब चाहिन्छ। त्यो आधिकारिक हो कि होइन, एउटा राजसभाको सभापतिको हैसियतले मात्रै भन्नुभएको हो कि उहाँकै दल सरकारमा बसेको हुनाले त्यो पनि एउटा चाहिँ नि त्यसको पृष्ठभूमि पनि उहाँसित छ भन्ने कुरा चाहिँ नि आएदेखि राम्रो हुन्थ्यो।
अब प्रधानमन्त्रीकै अभिव्यक्तिको सन्दर्भ जोड्छु। उहाँले चाहिँ नि नेपालबाट पनि भारतको सीमा मिचिएको छ भनिदिँदाखेरि भारतमा एसडी मुनि खुसीले अनियन्त्रित नै भए जस्तो लागेको छ। उनका नेपाली अनुयायीहरूमा पनि ठुलो बार यति बेला छाएको जस्तो देखिन्छ।
अब
यो सम्बन्धमा तपाईँको टिप्पणी के हो? सटिक टिप्पणी।
होइन, मेरो टिप्पणी के मैले त मिचेको भन्ने नै डेफिनेसनै भएन। उहाँले के ठान्नुभयो भने मलाई लाग्छ मेरो प्रधानमन्त्रीले के ठान्नुभयो भने सिमानाका, उहाँ पनि तराईकै हुनुहुन्छ, म पनि चाहिँ सिमानाकै मान्छे हुँ, त्यो चाहिँ नि 10 गजामा यता र उता भएको कुरालाई, तर त्यो मैले अघि पनि तपाईँलाई भनिसकेँ, यसलाई मिचेको भन्न मिल्दैन।
हजुर।
यो चाहिँ नि त्यो हाम्रो डिमार्केसनहरू भइसकेको छ, त्यसमा प्रशासनिक हिसाबको हस्तक्षेप छ कि छैन भन्ने कुरा हो। मिचेको भनेको कालापानी मिचेको हो, लिम्पुवाधुरा मिचेको हो, होइन? ती सबै कुराहरूको हेर्ने हो भने त्यहाँ चाहिँ नि मिचिएको कुरा हुन्छ, किनभने उसले आदि त्यहाँ चाहिँ नि आर्मी राखेको छ, एकातिर उसको मिलिट्री राखेको छ, एकातिर उसको चाहिँ नि प्रशासनिक उसको छ। त्यसैले त्यहाँ चाहिँ नि मिचिएको भन्ने हाम्रो दाबी छ। तर ती कुराहरू पनि एउटा वार्ताद्वारा कसरी समाधान गर्ने भनेर त हाम्रो सरकारको अहिले मात्रै होइन, योभन्दा अगाडिका सरकारहरू पनि जहिले पनि नेपालको भारतसितको नीतिमा एभ्रिथिङ हाम्रो दुई पक्षीय वार्ताद्वारा समाधान गर्ने भनेको इस्टाब्लिस्ड हाम्रो चाहिँ पोलिसी हो। त्यो पोलिसीमा अब यो सरकारको भनाइ चाहिँ नि त्यो हो कि होइन भन्ने कुराहरू पनि आउनुपर्छ। हुन त प्रधानमन्त्रीले भन्नुभएको छ कि कूटनैतिक प्रयत्नद्वारा यो समाधान गर्नुपर्छ पनि भन्नुभएको छ, र अर्कोतिर उहाँले केही अरू छिमेकी देशहरूको अरू देशहरूको पनि नाम लिनुभएको छ, छिमेकी देश लगायत। त्यसले गर्दाखेरि अलिक कन्फ्युजन चाहिँ क्रिएट भएको छ। मलाई लाग्छ सरकारले, परराष्ट्र मन्त्रालयले यसलाई क्लियरिफाई गर्नुपर्छ, होइन भने दुई देशको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ नि मा त्यो अलि राम्रो स्थिति नआउन पनि सक्ने सम्भावनाहरू मैले देखिरहेको छु।
अब नेपालका केही बुद्धिजीवी विश्लेषकहरू चाहिँ नि नेपालले भारतको जग्गा मिचेकै हो, सीमा मिचेकै हो भनेर पुष्टि गराउनका लागि पसिना पनि बगाउँछन्। यो यस प्रकारको यो यो यो
यो त बडो दुःखद कुरा हो। यो चाहिँ नि मैले भनिहालेँ नि, 10 गजामा यता र उता हुने कतिपय गाउँको नाम थाहा छ मलाई, यस्ता गाउँहरू जसमा चाहिँ नि त्यो चाहिँ नि 10 गजा मिचिएको भन्दिनँ म त्यसलाई, दुवै पक्षकाहरूले चाहिँ नि उपयोग गरिराखेको स्थिति हुन्छ।
हजुर
त्यसैले चाहिँ नि त्यसलाई अब अहिले त के नि भिडियो लिएर त्यो उसमा देखाइरहने, अनि यहाँ पनि मिच्या छौँ हामीले, यहाँ पनि मिच्या छौँ हामीले भनेर प्रधानमन्त्रीको बोलीलाई अनावश्यक रूपले अब उहाँले कुन इन्टेन्सनबाट भन्नुभयो त्यो क्लियरिफाई भएको छैन, तर उहाँले भनेको कुरामा चाहिँ एउटा स्याल हुइया जस्तो गरी एकदम देशैभरि चाहिँ यहाँ पनि मिच्यो हामीले, उहाँ पनि मिच्यो हामीले भनेर चाहिँ त्यो पुष्टि गर्ने जसरी चाहिँ नि देखाइराखिएको छ, र विशेष गरी रासोपाका केही कार्यकर्ताहरू पनि त्यसमा लाग्नु चाहिँ नि यो बडो दुःखद कुरा हो।
पुष्टि गराउन कोसिस गर्ने, यो कति घातक हुन सक्छ हाम्रा लागि?
यसरी चाहिँ नि गर्नु हुँदैन। भारतको पनि 10 गजापट्टिबाट हेर्नु हो भने भारतले पनि मेरै गाउँमा चाहिँ नि भारतका चाहिँ नि कतिपय चाहिँ नि त्यहाँ 10 गजामा चाहिँ नि उपयोग भएको छ। त्यसैले चाहिँ त्यसलाई चाहिँ नि मिचेको भनेर त्यो गर्नुभन्दा पनि सरकारले त्यहाँको चाहिँ नि बोर्डरलाई कसरी रेगुलेट गर्ने, हाम्रो त अरू धेरै कुरा समस्याहरू छन् नि। त्यसैले यसलाई यसरी हेर्नुपर्नेमा अब नेपालीहरू नै त्यो पनि रासोपाको जस्तो चाहिँ एउटा ठुलो अहिले त्यत्रो बहुमत ल्याएर एउटा जिम्मेवार हुन्छ, जति बहुमत भयो त्यति जिम्मेवार हुनुपर्नेमा गैर जिम्मेवारीपूर्ण काममा लागिरहनु भएको छ उहाँहरू। मलाई लाग्छ यो चाहिँ नि सरकार र रासोपा दुइटैले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि यस्तो नगर्न भन्नुपर्छ, होइन भने देश धेरै नै विभाजनमा जान्छ।
हजुर
यसरी विभाजनमा देश ल्याउनु भनेको यो उहाँहरूको पनि जिम्मेवारी हो। उहाँहरूको कार्यकालमा उहाँहरूले गर्दाखेरि चाहिँ नि यस्तो आउनु हुँदैन। अब अहिले त सबैतिर चाहिँ नि नेपालले कति ठाउँमा मिच्यो भन्ने कुरो प्रमाण नेपालीहरूले नै दिनुपर्ने स्थिति आएको जस्तो लाग्न थाल्यो। त्यो कदापि पनि होइन, तर मिचिएको पनि छैन।
विगतमा काङ्ग्रेस, एमाले, माओवादीका अत्याचार विरुद्ध आलोचना हुँदाखेरि उनीहरू प्रतिरक्षामा उत्रिन्थे, सुध्रिन तयार हुँदैनथिए। त्यसको नतिजा अहिले तपाईँ हाम्रो सामुन्ने छ। त्यत्रो जेनजी आन्दोलन भयो होइन, ती दलमा लागेको रोग अहिले रासोपामा सरेको फिल तपाईँले गर्नुभएको छ?
एकदमै त्योभन्दा बढी जस्तो दलहरूका कार्यकर्ताहरू दलका चाहिँ नि एउटा कर्मचारी जस्ता भएका थिए, एकदमै चाहिँ नि त्यो चाहिँ नि दास जस्ता पनि भएका थिए।
हजुर,
संसदमा पनि एउटा चाहिँ नि व्हिप लगाउने, यसो गर्ने उसो गर्ने भन्ने कुरा भएको थियो। अहिले चाहिँ नि के देखिन्छ भने त्योभन्दा बढी रास्वपाका सांसदहरूले एउटा क्रिएटिभ कुरा गर्ने, एउटा नयाँ कुरा गर्ने भन्दा पनि आफ्नो नेताले जे भन्यो त्यसलाई चाहिँ नि अझ धेरै बलमिचाइ गरेर पुष्टि गर्ने दौडिने र त्यसलाई पुष्टि गर्दाखेरि गलत ढङ्गले गलत चिजहरू प्रयोग गरिरहेको जस्तो देखिएको छ। त्यो चाहिँ नि नभइदिएदेखि राम्रो हुन्थ्यो। र त्यसले के देखाउँछ भने यिनीहरू जुन हामीले दलहरूको स्थिति जुन चाहिँ नि संसदैप्रति भन्नुहुन्छ भने विगतको संसदप्रति पनि म आफै पनि सन्तुष्ट थिइनँ, मेरा जस्तो धेरै हामी नागरिकहरू सन्तुष्ट थिएनौँ।
हो।
किनभने दलका नेताले जे भन्यो त्यसैलाई चाहिँ नि दौडेर त्यो संसद भनेको त त्यो दलका नेताले वा चाहिँ प्रधानमन्त्रीले वा चाहिँ मन्त्रीले के भन्यो त्यसलाई पुष्टि गर्ने मात्रै कुरो होइन। त्यो त देशलाई कसरी अगाडि बढाउने, पोलिसीहरू बनाउने, देशको सार्वभौमिकताको रक्षा गर्ने, देशका अरू विकासका कुराहरू गर्ने ठाउँमा अहिले के देखियो भने एकदम चाहिँ नि जे भनेको छ आफ्नो नेताले त्यसलाई चाहिँ नि पुष्टि गर्नको लागि जथाभावी किसिमले पुष्टि गर्न खोज्ने र त्योभन्दा बाहेक क्रिएटिभ कुराहरू चाहिँ नि रास्वपाका सांसदहरूबाट नआउनु, यत्रा युवाहरूबाट नआउनु, पढे लेखेकाहरू पहिलेभन्दा धेरै पढे लेखेका मान्छे अहिले संसदमा छन्, पहिलेभन्दा धेरै युवाहरू संसदमा छन्, पहिलेभन्दा देशका भविष्यहरू बढी भएको ठाउँ भनिन्छ, तर उहाँहरूबाट त्यस्तो कुरो नआउनु, अरूसित कुराकानी पनि नगर्नु, यी सब कुराहरूले गर्दाखेरि हामी त पुरानो हेरिरहेको, हामीले त 48 साल, 49 साल, 50 सालको संसद हेरेका मान्छेहरूमा चाहिँ नि अलि यो चाहिँ नि यो यस्तो संसद पनि हुन्छ र भन्ने जस्तो चाहिँ स्थिति आएको छ। झन् त्यसमाथि पनि जुन हिसाबले संसद चाहिँ नि चलाइएको छ, सभामुखज्यूले पनि संसदलाई चाहिँ नि एउटा ठिक ढङ्गले चलाउन सक्नु भएको छैन। कहिले उहाँ चाहिँ नि एकदमै सत्ता पक्षको मात्रै देखिनुहुन्छ होइन, कहिले उहाँ चाहिँ निरीह जस्तो बन्नुभएको छ। अब यो उहाँले रुलिङ गर्न सकिरहनु भएको छैन। यी कुराहरू नभइदिएदेखि हुन्थ्यो। हामी त अहिलेको संसद भनेको झन् भाइब्रेन्ट संसद होस्, अहिलेको संसद भनेको सरकारलाई चाहिँ एकदमै दिशानिर्देश गर्ने संसद होस्, अहिलेको संसद भनेको चाहिँ नि लोकतन्त्रलाई चाहिँ एकदमै दह्रो गरी उभ्याउने होस्, अहिलेको संसद भनेको चाहिँ हाम्रो संविधानको रक्षा गरेर उभिने संसद होस् भन्ठानेको थियौँ हामीहरूले। किनभने यो युवाहरू सब आएका छन्, नयाँ आएका छन्, न्यू ब्लड चाहिँ नि बहुमत भएको बेलामा तर सांसदहरूको स्थिति हेर्दा चाहिँ नि बडो दयनीय जस्तो लाग्न थालिसक्यो। किनभने उहाँहरू अनुभव नहुनु भनेको ठुलो कुरो होइन। 48 सालमा को चुनावपछि पनि अनुभव भएका मान्छे आएका थिएनन्। पञ्चायत नराम्रोसित पहिलेका चाहिँ मान्छेहरू हारेका थिए। नयाँ नयाँ मान्छेहरू आउँदाखेरि पनि त्यो संसद जसरी चल्यो, आजको संसद हेर्दाखेरि यत्रो दुई तिहाई, झन्डै झन्डै दुई तिहाईको ठाउँमा पुगेको चाहिँ संसदको दशा बडो दुःखको साथ भन्नुपर्छ, दशा देख्दाखेरि दया लागेर आउँछ।
हस् सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
दर्शकहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, 2058 साल जेठ 19 गते बेलुका करिब 9 बजे नारायणहिटी राजदरबारमा हत्याकाण्ड मचियो। राजा वीरेन्द्रको वंशनाश भयो। शाही परिवारका आफन्त समेत 10 जनाको ज्यान गयो। जेठ 22मा नयाँ राजा ज्ञानेन्द्र शाहले घटनाको छानबिन गर्न सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय, प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाट र प्रमुख प्रतिपक्ष दलका नेता माधव कुमार नेपाल समेतको 3 सदस्यीय उच्च स्तरीय समिति गठन गराए। त्यो समितिले जेठ 32 गते रिपोर्ट बुझायो। रिपोर्टमा भनियो, प्रत्यक्षदर्शी घाइते समेतको बयानका आधारमा गोली युवराज दिपेन्द्रबाट चलेको देखियो। 58को त्यो जेठ 19 र आज 83को जेठ 19, 25 वर्ष बिते त्यो घटना अझै धेरै नेपालीको मनमा ताजै छ। दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश, ज्ञानेन्द्रको परिवारका कोही पनि मारिएनन्। शङ्का ज्ञानेन्द्रको परिवारमाथि गरियो।
200 पृष्ठ लामो प्रतिवेदन धेरै जसोले पढेनन्, तर वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र समेत मारिनु, ज्ञानेन्द्रको सपरिवार सुरक्षित रहनुले शङ्काको सुई ज्ञानेन्द्रको परिवारतिर सोझियो। छानबिन समितिले जेठ 19 को नियमित भोजमा जीवित सहभागी सबैसँग बयान लिएको थियो। त्योमध्ये तत्कालीन शाह ज्यादा पारस शाहको बयान सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। समितिसँगको प्रश्न उत्तरमा पारसको बयानमा के थियो त? पारसको बयान दरबारिया भाषामा छ। उनले जस्तो बोलेका थिए रिपोर्टमा हुबहु राखिएको छ। हुबहु बयान बुझ्न गाह्रो होला भन्ने ठानेर पारसको बयानको मूल भावना तोड मरोड नहुने गरी हामीले केही परिष्कृत गरेर आज दर्शकहरू समक्ष प्रस्तुत गर्दैछौँ। हेरौँ यो विशेष रिपोर्टमा।
जेठ 19 2058 को दरबार हत्याकाण्डको छानबिन गर्न राजा ज्ञानेन्द्र शाहले 3 सदस्यीय छानबिन समिति गठन गराएका थिए, जसमा प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ भाट र प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल थिए। माधव कुमार नेपालले समितिमा बसेर काम गर्दा विवादित हुने डरले त्यो जिम्मेवारीबाट पन्छिए, तर केशव र तारानाथले रिपोर्ट तयार पारे। रिपोर्ट तयार पार्ने बेला समितिका सदस्यहरूले घटनास्थलमा भएका नभएका देख्ने सुन्ने सबैसँग बयान लिएको थियो। सबैभन्दा महत्त्वपूर्ण बयान चाहिँ तत्कालीन शाह ज्यादा पारसको मानिन्छ। समितिले पारससँग 18वटा प्रश्न गरेको थियो। सबै प्रश्नको जवाब पारसले इमान्दारीपूर्वक देखे जति सम्झे जति सबै दिएका छन्। कुनै पनि प्रश्नबाट उनी भागेको वा पन्छिएको देखिँदैन। पारससँग भएको प्रश्न उत्तरको सार संक्षेप यस्तो छ। समितिको पहिलो प्रश्न छ, सरकार दरबारमा भएको 19 गते जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के नजर गरिबक्स्यो, के अनुभव गरिबक्स्यो, त्यो सबै जानकारी भएको सुनेको कुराहरू चाहिँ हामीलाई प्राप्त भएमा रिपोर्ट दिन सजिलो पर्ने थियो। यो प्रश्नको जवाफमा पारस भन्छन्, अब हामी त्यो दिन अन्दाजी बेलुकाको 7 बजे भन्दा अलि ढिलो पुग्यौँ। त्यस्तै 7 बजेर 40 मिनटतिर पुगेका थियौँ। सबैजना आइसकेका थिए। मुमा अर्थात् कोमल, म, बहिनी प्रेरणा, हिमानी अलि ढिलो पुगेका थियौँ। हामी पुग्दा युवराज धीराज अर्थात् दिपेन्द्रले अलिकति ककटेल जिउनार भइसक्या जस्तो थियो। युवराजले के खाने भनेर सोध्नुभयो। मैले कोक मात्रै खाने भने अनि उहाँले मैले त हुस्की खाएर बसेको छु भन्ने हुकुम भयो। त्यो बेलासम्म ठिकै होइबक्सिन्थ्यो, एकदम लागेको जस्तो गरिबक्सेको थियो। के भयो भनेर सोद्धाखेरि उहाँले यही विवाहको कुरा अर्थात् आफ्नै विवाहको कुरा भइराखेको छ भन्नुभयो। मेरो मुमा कोमल र युवराजको मुमा ऐश्वर्यासँग कुरा गर्दा दुवैजनाले हुन्न अर्थात् देवयानीसँग विवाह हुन सक्दैन भन्नुभयो। अनि युवराजले आइतबार बुबासँग अर्थात् राजा वीरेन्द्रसँग कुरा गर्छु भन्ने हुकुम भयो। यति हुँदासम्म 8 बज्यो। सबैजनालाई ड्रिङ्क्स टक्राइ बक्स्यो। 8 बजेपछि आफू मुमा र मुमा बुढा महारानीको सवारी भयो। फेरि सरकारबाटै सवारी चलाइ बक्सेको, फेरि ड्रिङ्क्स दिइबक्स्यो। अनि यतै 8:30 बजेतिर महाराज धीराज सवारी होइबक्स्यो। जहाँ घटना भयो त्यही कोठा होइबक्सिन्थ्यो। एकदमै लागेको जस्तो गरी युवराज दिपेन्द्र ढलिबक्स्यो। बेहोस नै भए झैँ सुकुला अर्थात् सुत्नुभयो। त्यही भुइँमै सुकुला भयो। म गोर्खा अर्थात् सुर्तीका पति निराजन र राजीव शाही भएर उठाएर लग्यौँ। हामीले सरकार यहाँ त ढल्न भएन नि, ठुलो बुबा अर्थात् राजा वीरेन्द्र सवारी होइबक्स्यो, अब माथि सवारी चलाउँछौ भनेर हामी चारजना भएर माथि खोपीमा सवारी चलायौँ। त्यो खोपीमा लगेर गद्दीमा त सुकिला गराउन पाइन, गद्दीको मुनतिर सानो ओछ्यान छ नि, त्यही नै सुताएर गयौँ। करिब 8:30 बजे जस्तो भएको थियो। हामी तल आयौँ, बत्ती सत्ती निभाएर तल आयौँ। तल आएपछि महाराजा धीराजको भित्रै मुमा बडा महारानी सरकार जहाँ राज होइबक्सिन्थ्यो त्यही नै हेलेन शाहसँग मिटिङ आधा घन्टा जति चल्यो होला। त्यसपछि हामी दर्शन गरेर यता आयौँ। महाराज धीराज सरकार र मुमा बडा महारानी सरकार पनि त्यतै सवारी भयो। त्यही कोठामा जहाँ यो घटना भयो त्यही कोठामा फेरि सवारी भयो। भर्खर ड्रिङ्क्स लिई बक्सेको थियो राजा वृन्दले। हामीले चेयर्स पनि गरेका छैनौँ। भर्खर ड्रिङ्क्स लिई बक्सेको थियो महाराज धीराज सरकारले। यसपछि हामी अर्थात् दरबारमा युवा पुस्ता चाहिँ एकापट्टि कुनामा थियौँ। यसबीच युवराज धीराज सवारी भएको देखेनौँ। हामी कुनामा भएका कारण नदेखेका हौँ। पारसको यस्तो जवाबपछि समितिले दोस्रो प्रश्न गर्छ, कुना भनेको त्यो बडा महारानी सरकार राज भएको कुर्सीतिर हो? जवाफमा पारस भन्छन्, होइन, क्यारम बोर्ड भएको तिरको कुना। समितिले फेरि प्रश्न हुन सोध्छ, त्यो रक्सीको बारको पछाडितिरको हो? जवाफमा पारसले दिएको लामो जवाफको सार यस्तो छ, हो, बार पछाडिको कुनामा हामी थियौँ। पारिवारिक जमघट हुँदा चुरोट खाएको अरूले नदेखुन् भनेर हामी युवा पुस्ताका मान्छेहरू त्यही कुनामा जाने गर्थ्यौँ। त्यो कुनामा बसेका कारण मैले युवराज दिपेन्द्र फेरि घटनास्थलमा फर्केको देखिनँ। मैले युवराज दिपेन्द्र हतियारसहित फर्केछन् भन्ने कुरा थाहा पाएको पनि पहिलो फायरको आवाजबाट हो। घड्याङ्ग गर्यो। त्यो बेला 3 राउन्ड गोली चलेको मेरो अनुमान छ। पहिलो गोली माथितिर अड्कियो, एउटा सिधा फायर भयो। पहिलो गोली पड्किने बित्तिकै महाराजा धीराज सरकारले यो के गरेको मात्र हुकुम भएको थियो। लगत्तै 2 फायर भयो। महाराज धीराज सरकार त्यहीँ ढलिबक्स्यो। त्यो बेला म र राजीव शाही सँगै थियौँ। राजीव शाही चाहिँ तत्कालै कुदेर महाराज धीराज सरकार भए ठाउँ गए। मलाई चाहिँ मेरो फुपू शोभा शाहीले जान दिइबक्सेन, तिमी त्यहीँ बस, हिँड्ने होइन भन्ने हुकुम भयो। त्यही मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई ढलेर सुत, तिमीहरू यहाँ भने बाङबाङ पड्किन थालिसक्यो, सबैजना सुत भनेर त्यो लाइन क्रोसियरमा सबैजनालाई राखे। 3 राउन्ड फायर गरेर युवराज धीराज बाहिर निस्किनु भयो। लगत्तै फर्केर धीरेन्द्रलाई हानेको देखे। दोस्रो पटक फर्केर आउँदा दिपेन्द्रलाई धीरेन्द्र सरकारले बाबा enough, you done enough damage भनिबक्स्यो। यति हुकुम हुँदाखेरि फेरि ड्याङड्याङ अर्को एउटा यस्तोमा लागेको छ, एउटा हो कि दुईवटा हो, धीरेन्द्र सरकारलाई राम्रोसँग सम्झिन सकेको छैन। धीरेन्द्र सरकार ढलिबक्स्यो। त्यसपछि अरू अरू मान्छे वान आफ्टर एनदर को को ढल्यो को को, त्यसपछि राम्रोसँग सम्झिन सकेको छैन। म पछाडि फर्केर बहिनीहरू सुताउन थालिसकेको थिएँ। मैले ढलिबक्सेको देखेको चाहिँ राजा वीरेन्द्र, कुमार खड्क, कुमार गोरखलाई हो। सुरुमा ठुलो बुबासँगै 3 जना ढलेको छ। त्यो फर्स्ट अटोमेटिक वेपन MP5 को फायरले 3 जना ढलेको हो। यसरी ढलेपछि तुरुन्तै दिपेन्द्र बाहिर गए, लगत्तै फर्केर आए। त्यसपछि यो सानो वेपन फालिबक्स्यो। त्यो वेपन महाराज धीराज सरकारले टिपिबक्स्यो। अनि अधिराजकुमारी शोभा शाही सवार भएर त्यो वेपन लिइबक्स्यो, म्यागजिन पनि झिकिबक्स्यो। त्यही एउटा मात्रै वेपन होला भन्ने ठानिबक्सेछ। दाइले चाहिँ अरू पनि बोकिबक्सेको मैले पनि देखेको हो। अरू 3वटा बोकिबक्सेको थियो, 4वटा थियो वेपन, एउटा ह्यान्डगन देब्रेतिर दाहिने बगलीमा MP5 थियो, भिरिबक्सेको सर्टगन र M16 थियो, त्यो अटोमेटिक हो। भर्यार गरेर ठुलो बुबालाई हानिबक्स्यो, कान्छो बुबालाई पनि हानिबक्स्यो। यता खड्क विक्रम ढलिबक्स्यो, उता गोरख ढल्यो। त्यो फर्स्ट अट्याकमै कता कता दागेर बाहिर सवार भयो। त्यसपछि हामी कुनामै थियौँ। फेरि भित्र सवारी भएर ठुलो बुबालाई भन्दा भन्दै समितिले क्रस प्रश्न गर्छ। समितिले सोध्छ यो काम हुन कति समय लाग्यो, समयले त्यस्तो लामो ग्याप भयो कि भएन? जवाफमा पारस भन्छन् छैन, 1 मिनट पनि लागेन, 30 सेकेन्ड होला, म्याक्सिमम भए 30 सेकेन्ड। बाहिर भित्र बाहिर भित्र गरी बक्स्यो। सवारी भयो ठुलो चाहिँ बन्दुक M16ले पहिले नै ठुलो बुबाको माथमा हानी बक्स्यो। त्यसपछि यता सवारी भयो। उतापट्टि गोरख ठुलो बुबा बीचमा स्नुकर बोर्डको तल गोरख ढलेको थियो। सुर्ती आएको चाहिँ मैले देखेको थिइनँ। सुर्तीले बाबा तिमीलाई पनि लाग्यो भनेर सुर्तीले सोधेको देखे। त्यही बेला दिपेन्द्र फर्किबक्स्यो। खड्क ढलेपछि त्यहाँ गएर अधिराजकुमारी शारदाले तिमीलाई के भयो भनेर सोधिबक्स्यो। खड्कमाथि ढाकेर शारदा फुपूले कभर गरिबक्स्यो। त्यो बेला दिपेन्द्र फर्केर ड्याङ ड्याङ फायर गरेको देखे। त्यो बेला पनि मेरो साइडको महेश कुमारलाई गोली उछिटेर लागेको थियो। त्यसपछि फेरि दिपेन्द्र बाहिर गएर फेरि फर्केको चाहिँ देखिन। 2-3 पटक बाहिर जाँदै भित्र पसेर गोली पड्काएको हो। तेस्रो पटक फर्केर गोली हान्दा जयन्ती केतकी सुर्तीलाई गोली हानेको हो। उनीहरूलाई गोली हानेपछि युवराज हामी बसेको कुनामा आइबक्स्यो। त्यसपछि उहाँको डाइरेक्ट नजरमा हामी पर्यौँ। मैले हजुरले यो के गरी बक्सेको, प्लिज गइबक्स्यो भनेर बिन्ती जाहेर गरे। त्यहाँ म, रवि, महेश, बहिनी प्रेरणा, मेरो वाइफ हिमानी थियौँ। मैले उनीहरूलाई त्यहाँ लुकाएर राखेको थिएँ। अनि उहाँले सबैजनालाई वान बाई वान हेरेर बाहिर गई बक्स्यो। त्यसपछि हामीलाई हानी बक्सेन भन्ने भयो। यसपछि म उठेर गएँ, अरूहरू ढलिसकेका थिए। धीरेन्द्र भए ठाउँ जाँदा उहाँले पारस मेरो खुट्टा चलेन, चलाइदेऊ न भन्नुभयो। अलिकति चलाए तर उहाँले फिल नै गर्नु भएन। मैले त मेरो मुमा कोमल ढलेको पनि देखेको थिइनँ। यता अधिराजकुमारी शान्ति ढलेको पनि थाहा पाएको थिएन। निराजन र रानी ऐश्वर्या त बाहिर भएकोले देखेको थिएन। मुमाले मेरो अवस्था ठिक छैन भन्नुभयो। मैले उठाएँ, उहाँको माथमा रगत थियो। त्यो रगत चाहिँ अधिराजकुमारी शान्तिको रहेछ। यसपछि पनि समितिले पारससँग धेरैवटा प्रश्न गरेको थियो, जसमा पारसको जवाफको सार यस्तो छ। मुमा बडा महारानी चाहिँ घटनास्थलभन्दा बाहिरको सानो बैठक कोठामा हुनुहुन्थ्यो। भित्रको फायरिङ सकिसकेपछि युवराज बाहिर गएका थिए। त्यसपछि चौरमा फायरिङ भयो। चौरको कुरा चाहिँ मलाई थाहा छैन, किनकि त्यहाँको कुरा म भित्र भएकोले देखिनँ। म एडिसी बोलाउन बाहिर जाँदा उनीहरू भित्र आइसकेका थिए। यसपछि दिपेन्द्रतिर उनीहरू तत्काल गए। मैले अरूलाई दिपेन्द्र, निराजन र ऐश्वर्यालाई खोज भनेर पठाएँ। युवराजका एडिसी दौडेर आयो। उसैले युवराज आफैले आफैलाई गोली हाने भने, भाइ निराजनलाई पनि हानेको भन्यो। ठुलो मुमा खोइ भन्दा उनीहरूले महारानीको चान्स छैन भने। दिपेन्द्र र निराजनलाई म दुई एडिसी र ड्राइभर मिलेर अस्पताल पुर्याएको हो। यो घटनामा चारवटा हतियार युज भएको भन्ने मलाई लाग्छ। विवाहकै विवादले भएको भन्ने मलाई लाग्छ। जो जो विवाहको विरुद्धमा थिए ती सबैलाई गोली हानियो। म चाहिँ दाइको पक्षमा थिएँ। विवाहको विषयमा म र निराजन पक्षमा थियौँ, राजीव शाही पनि पक्षमा थियो। श्रुति, गोरख र अरू बहिनीहरू विपक्षमा थिए। दाइले जे जे हुकुम हुन्छ त्यो सबै सबै गर्ने मान्छे हो म।
दर्शकहरू, दरबार हत्याकाण्डका सन्दर्भमा त्यसबेला गठन भएको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनमा पारस शाहको बयान जस्तो थियो त्यस्तै हामीले रिपोर्ट मार्फत आज जेठ 19 को यो अवसरमा यहाँहरू समक्ष रिपोर्ट मार्फत प्रस्तुत गरेका हौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो समस्यासहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर नमस्कार।
यहाँको शुभ नाम?
मैले नाम भन्न चाहिनँ सर।
ठिक छ, तपाईँले के समस्या राख्न चाहनुहुन्छ? आफ्नो समस्या राख्नु।
सर यो के भने अहिले जताततै यो जङ्गली हात्ती र बँदेलले चाहिँ किसानले लगाएको तपाईँको यो जो बाली नाली छ यसमा चाहिँ एकदम नाश गरेर तहस नहस अक्रान्त बनाइरहेको छ होइन।
हजुर।
अब यसमा अब सरकारले अब त्यसको लागि अब के पहल त गरिरह होला होइन, तर पनि तपाईँको स्थानीयहरूले चाहिँ तपाईँको एउटा चाहिँ के गरिरहनु भएर रहेछ भने बिजुलीको पोलबाट करेन्ट जोडेर चाहिँ तारहरूबाट चाहिँ तपाईँको उहाँहरूले चाहिँ आफ्नो बारीमा चाहिँ होइन त्यसपछि घेरेर अब त्यो जङ्गली जनावरलाई अब भगाउन तर्साउनको लागि त्यो गर्नुभएको रहेछ। तर त्यस्तो गर्दाखेरि के भएछ भने मान्छे नै परेर चाहिँ हाम्रो उसमा चाहिँ हाम्रै ठाउँमा चाहिँ एकजना मान्छेको मृत्यु भइसक्यो।
ओ
अनि अब यो कतिको यो न्यायोचित छ, अब यो तपाईँको कानुनी अब के छ त्यो होइन, अब त्यसको अलग पाटो त म जानिनँ, तर त्यो जो जसको मृत्यु भयो उसको चाहिँ तपाईँको एउटा कुकुर मरे बराबर चाहिँ जस्तो चाहिँ भयो होइन। अब उहाँको चाहिँ त्यो स्थानीय सरकारले पनि चाहिँ त्यसलाई चाहिँ पोस्टमार्टम नगरिकन
यो कुन ठाउँको घटना हो? कुन ठाउँ, कुन जिल्लाको?
तपाईँ यो सप्तरी
सप्तरीको?
जिल्लाको चाहिँ
हजुर,
अग्निसायर कृष्ण सवर्ण गाउँपालिका भन्ने ठाउँको छ,
गाउँपालिका। वार्ड नम्बर कति हो?
वार्ड नम्बर 6 मा पर्छ,
6 मा। अनि मानिसको मृत्यु भएको घटना चाहिँ कहिलेको?
लगभग एक हप्ता अगाडिको छ, त्यो 10 तारिक लगभग एक्ज्याक्टली ट्याक्कै डेट मैले उयो गरिनँ, तपाईँलाई म त्यो उपलब्ध गराउन सक्छु।
भनेको त्यो किसानले लगाएको तारबारीमा जुन त्यो करेन्ट छरिएको छ त्यही टच भएर उहाँको मृत्यु भयो।
हजुर, त्यो उहाँको मकैबारी रहेछ, बँदेलले चाहिँ अलि आक्रान्त बनाएर चाहिँ उहाँले चाहिँ त्यो अब बढी परेसान भएर चाहिँ उहाँले चाहिँ त्यो लगाउनु भएको रहेछ है सर।
हजुर हजुर।
अनि अब त्यो चाहिँ बाटोको नजिक पर्दो रहेछ, स्थानीय बासिन्दा हिँड्दै चाहिँ आफ्नो घरपट्टि जाँदा चाहिँ त्यो तारमा अल्झेर चाहिँ करेन्ट लागेर चाहिँ उहाँको मृत्यु भइसक्यो।
अनि यो यति ठुलो घटना पछाडि गाउँपालिका ओडाले कुनै त्यस्तो चासो प्रकट गरेनन्?
अब तपाईँको त्यसमा अब यो केही त्यही मलाई यो कुरा अलिक गम्भीर लागेर मैले उठाउन खोजेको हो।
मानिसको मृत्यु हुनु भने त फेरि यो अलिकति संवेदनशील कुरा भयो। हजुर।
अनि अब तर यसमा खासै तपाईँको चाहिँ यो बाहिर खासै यो कुरा नै बाहिर आएन सर, यो यस्तो भएर घटना भएर मान्छे मरो भन्ने आएन, किनभने ऊ चाहिँ एकजना मुसहर जातिका थिए,
परिवारले पनि कुनै आवाज उठाएन।
अब किनभने एकदम निरीह सर, गरिबको त कसले सुन्दर छ सर।
हस्, यस विषयमा हामी बुझ्नेछौँ। गाउँपालिकाको हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यो परिवारको पनि तपाईँसँग सम्पर्क नम्बर छ भने त्यो हामीलाई दिनुहोला।
हजुर, म तपाईँलाई त्यो गोप्य तरिकाले हजुरहरूलाई म उपलब्ध गराउँछु।
वास्तवमा अब किसानहरू आफ्नो प्रकारले, हस्, हामीलाई उपलब्ध गराउनु होला। तपाईँले यो अत्यन्त संवेदनशील विषयमा जानकारी गराउनु भएको छ, गम्भीर विषयमा जानकारी गराउनु भएको छ।
हजुर हजुर
यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यही मार्फत ओडा स्थानीय सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। के भएको सत्य तथ्य बुझ्न, गरिबको एकजना मानिसको मृत्यु भयो, उसका पक्षमा बोल्ने, आवाज उठाउने कोही छैनन् भन्दैमा कसैले पनि यस्ता विषयमा नबोल्ने भन्ने कुरा हुँदैन।
हजुर हजुर, यो अलिक यो एकदम गैर जिम्मेवारी हो, एकदम बहुत धेरै ठुलो अन्याय भयो सर। यो यस्तो यस किसिमले चाहिँ भोलि जो कोही पनि पर्न सक्ने र मानिसले नायकमा ज्यान गुमाउने र त्यो मानिसको चाहिँ तपाईँको त्यो एउटा सामान्य पशु सामान्य कुकुर बराबर चाहिँ हुने त्यो खालको बनाउने रहेछन् भन्ने मैले चाहिँ उ गरेर
हजुर, हस् हस्, तपाईँसँग छुट्टिन्छु र किसानहरू पक्कै पनि जङ्गली जनावरको आतङ्कका कारणले विभिन्न प्रकारको हैरानी भोग्न बाध्य छन्, त्यो आफ्नो ठाउँमा छ। तर मानिसको मृत्यु हुने गरी त्यसरी करेन्ट छरेर त्यो गरिएको हो भने त्यसतर्फ पनि स्थानीय सरकारले अथवा प्रहरी प्रशासनले,
यसले मेरो आग्रह के भने हजुर मार्फत कमसेकम जिल्ला प्रशासन, त्यहाँको चाहिँ प्रहरी प्रशासन र स्थानीय निकायको चाहिँ अलिकति ध्यान जाओस् त्यसको लागि चाहिँ।
हस्, हामी ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ, हामी फोन गर्नेछौँ, पीडित परिवार, मृतक परिवारको व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो। मानिसको मृत्यु भएको छ करेन्ट लागेर भनेपछि यो अत्यन्त संवेदनशील विषय हो, यसलाई टलरेट गर्न सकिने विषय होइन। प्रहरी प्रशासनको ध्यान आकर्षण हुनुपर्छ र गम्भीर रूपमा यस विषयमा के भएको सत्य तथ्य आउनुपर्छ। यो खालको करेन्ट बिछाउने खालको काम भएको छ भने त्यसलाई तत्काल रोक्नुपर्छ। आजको अर्को छोटो विषयबारे यहाँको ध्यान आकर्षण गराइहाल्छु। कार्यक्रम सिधा कुरा जनतासँगको 1775औं एपिसोडमा इभास कन्सल्टिङ प्रणालीको ठगी धन्दाबारे हाम्रो कार्यालयमा आएका थप पीडितहरूको गुनासोका आधारमा हामीले फलोअप रिपोर्ट प्रसारण गरेका थियौँ। अस्ट्रेलियाको वर्किङ भिसा लगाइदिने बहानामा नेपाली युवाहरूलाई करोडौँ रुपैयाँ ठगी गर्ने इभास कन्सल्टिङ प्रणालीका सञ्चालक र कर्मचारीहरू कार्यालय बन्द गरेर फरार भएको विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण भएपछि इभासमा कार्यरत एक कर्मचारी बिन्दा तामाङले रिपोर्ट प्रसारणका सम्बन्धमा खण्डन गरिदिन भन्दै पत्र पठाएकी छन्। पत्रमा उनले भनेकी छन्, अस्ट्रेलिया पठाउने बहानामा ठगी गर्ने सञ्चालक तथा मुख्य पात्र भनी मेरो नाम, पहिचान र तस्बिरसहित सार्वजनिक गरिएको विषय पूर्णतः असत्य, मनगणन्ते तथा कपोकल्पित हो। यथार्थमा म उक्त कन्सल्टेन्सीको सञ्चालक वा ठगी गर्ने कार्यमा संलग्न व्यक्ति नभई त्यहाँ कार्यरत रहँदा आफ्नो पारिश्रमिक समेत नपाई पीडित भएको व्यक्ति हुँ। पारिश्रमिक नपाएपछि मैले उक्त संस्थाबाट बिदा लिइसकेको अवस्था छ। यसरी वास्तविक पीडितलाई नै मुख्य अभियुक्तको रूपमा चित्रण गरिनु न्यायसङ्गत छैन भनेर उनले पत्र मार्फत भनेकी छन्। काठमाडौँको नक्सालमा कार्यालय खोलेर यस संस्थाले प्रति व्यक्ति 10 लाखदेखि 25 लाख रुपैयाँसम्म असुली गरेको थियो। यस विषयमा हामीले कार्यक्रमको 1300औं एपिसोडमा पनि यसको ठगी धन्दाबारे खुलासा गरेका थियौँ र हालसम्म पनि ठगीमा परेका पीडितहरूको रकम कन्सल्टेन्सीले फिर्ता गरेको छैन। सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका थप पीडितहरूले कन्सल्टेन्सीका कर्मचारीहरूमध्ये बिन्दा तामाङमाथि ठगीमा संलग्न रहेको भनेर आरोप लगाएका थिए। उनीहरूले नै बिन्दा तामाङको नाम लिएका थिए, उच्चारण गरेका थिए र आफूहरूको कुराकानी ती कर्मचारी अवस्था रहँदाका अवस्थामा कुराकानी भएको बताएका थिए र उक्त आरोपको सम्बन्धमा बिन्दाले आफू पनि इभासबाट पारिश्रमिक नपाएर पीडित भएको, कर्मचारी रहेको र ठगीमा आफ्नो संलग्नता नरहेको प्रष्टीकरण दिएकी छिन्। उनको भनाइ जस्ताको त्यस्तै हामीले प्रस्तुत गरेका छौँ। यद्यपि पीडितले उहाँको नाम लिनुभएको, पीडितसँग कुराकानी भएको र कर्मचारी भनेर नै हामीले रिपोर्टमा उल्लेख गरेको कुरा हो। यो उहाँले पठाउनु भएको खण्डन समेत दर्शकहरूलाई प्रस्तुत गर्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो शान्ति रिमालका सन्दर्भमा, समय अभावले यो विषय प्रस्तुत गर्न सकेनौँ। आगामी एपिसोडमा उक्त फाइनान्स जोमाथि आरोप लागेको छ त्यो फाइनान्सको जवाफ लिने उद्देश्यसहित हामी यो विषयको रिपोर्ट आगामी एपिसोडमा प्रस्तुत गर्नेछौँ। आजलाई कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।